सोच्नुहोस् त, सामाजिक सञ्जालमा सुरु भएको एउटा सामान्य भनाभन कसरी वास्तविक जीवनको हिंसामा बदलिन सक्छ। आज हामी प्रकाश भुजेल र शर्मिला श्रेष्ठ बीचको त्यही द्वन्द्वको चिरफार गर्दैछौँ। यो एउटा यस्तो कथा हो जसले हामीलाई विश्वास, धोका र बदलाको अँध्यारो गल्लीतिर लैजान्छ। यो उनीहरूको व्यक्तिगत युद्धको कथा हो। यो कथाको नालीबेली बुझ्नको लागि हामी सबैभन्दा पहिले त यसका मुख्य पात्रहरूलाई चिन्नेछौँ। त्यसपछि हामी त्यो सानो घटनामा पुग्नेछौँ जहाँबाट यो विवादको आगो सल्कियो। अनि हेर्नेछौँ कसरी शब्दको लडाईँ भौतिक आक्रमणसम्म पुग्यो र अन्त्यमा यो आक्रमणको पछाडि साँच्चै को थियो भन्ने रहस्यमय प्रश्नमा गएर टुङ्गिनेछौँ। ल, सुरु गरौँ यो व्यक्तिगत युद्धका दुई मुख्य पात्रहरूबाट। आखिर को हुन् त उनीहरू? आउनुहोस्, उनीहरूको परिचयबाटै यो कथाको सुरुवात गरौँ। एकातिर हुनुहुन्छ प्रकाश भुजेल, जो सामाजिक सञ्जालमा भाइरल झाँक्री भनेर चिनिन्छन् र आफूलाई सामाजिक अभियन्ता पनि भन्छन्। अनि अर्कोतिर हुनुहुन्छ शर्मिला श्रेष्ठ, जो यही विवादको भुमरीमा परेर चर्चामा आउनुभयो। यी दुई पात्रबीचको सम्बन्ध नै यो कथाको मुटु हो। यति ठूलो लडाईँ, यति ठूलो विवाद, यसको जड के होला त? कुनै ठूलो षड्यन्त्र? अह, होइन। पत्याउनुहोस् या नपत्याउनुहोस्, यो सबै सुरु भयो एउटा सामान्य, एकदमै सामान्य QR कोडबाट। एकछिनलाई कल्पना गर्नुहोस् त, तपाईँ कसैलाई सहयोग गर्न भनेर आफ्नो निजी जानकारी दिनुहुन्छ, तर त्यही व्यक्तिले त्यसलाई सार्वजनिक गरिदिएर तपाईँलाई माग्नेको रूपमा देखाइदिन्छ। शर्मिला श्रेष्ठको आरोप अनुसार प्रकाश भुजेलले ठ्याक्कै त्यही गरे। सहयोगको लागि गोप्य रूपमा पठाइएको QR कोडलाई भुजेलले सार्वजनिक बेइज्जतीको हतियार बनायो अनि यहीँबाट रोपियो धोका र बदलाको बिउ। एउटा व्यक्तिगत युद्धको सुरुवात भयो। अब जुन विवाद गोप्य रूपमा सुरु भएको थियो नि, त्यो सामाजिक सञ्जालको खुला मैदानमा आइपुग्यो र यहाँ हतियार थिए शब्दहरू। दुवै पक्षले एक अर्कालाई निशाना बनाउन कुनै कसर बाँकी राखेनन्। तर यस्तो के भयो जसले आगोमा घिउ थप्ने काम गर्यो? कुन एउटा कुराले चाहिँ शर्मिलालाई यति धेरै आक्रोशित बनायो? शर्मिलाको यो एउटै प्रश्नमा रिस मात्रै छैन, त्यहाँभित्र गहिरो चोट र अपमानको पीडा लुकिएको छ। लाज लाग्दैन गुरु तपाईँलाई? यो प्रश्नले नै बताउँछ कि उनले भुजेलको कदमलाई सहयोगको दुरुपयोग र आफ्नो इज्जतमाथिको हमलाको रूपमा लिइन्। अनि यहाँबाट कुराले अर्कै मोड लियो। अब यो आरोप प्रत्यारोप मात्र रहेन, यो त खुल्ला चेतावनी बन्यो। शर्मिलाको यो भनाई, मैले इज्जत दिन जानेको छु भने बेइज्जत गर्न पनि नि राम्रो तरिकाले जानेको छु, यो त बदलाको घोषणा जस्तै थियो। तर शब्दको लडाईँ कतिसम्म खतरनाक हुन सक्छ र यो विवादले हामीलाई त्यही देखाउँछ। अब कुरा सामाजिक सञ्जालमा मात्र सीमित रहेन। यो विवाद प्रकाश भुजेलको घरको दैलोसम्मै पुग्यो, त्यो पनि मध्यरातमा। हो, अब यो अनलाइनको झगडा रहेन, यो त वास्तविक भौतिक आक्रमणमा परिणत भयो। यसले के देखायो भने डिजिटल दुनियाँको रिसले कसरी हाम्रो भौतिक संसारमा पनि आगो लगाउन सक्छ। सोच्नुहोस् त, मध्यरातको समय, केही अपरिचित मान्छेहरू र प्रकाश भुजेलको आश्रममा एक सुनियोजित हमला। भुजेलको भनाइअनुसार क्षति त भयो नै, तर त्योभन्दा ठूलो कुरा, उनले यसलाई केवल आफूमाथिको आक्रमणको रूपमा मात्रै हेरेनन्। उनले त यसलाई हिन्दू धर्ममाथिकै आक्रमणको रूपमा व्याख्या गरे, जसले गर्दा यो मामिला झनै गम्भीर र जटिल बन्न पुग्यो। आक्रमण त भयो, तर प्रश्न उठ्छ, आक्रमणकारी को थिए त? के यो शर्मिला श्रेष्ठसँग चलिरहेको व्यक्तिगत लडाईँको नतिजा थियो? तर भुजेलको कुरा सुन्ने हो भने कथा यति सिधा छैन। भुजेलको दाबी के छ भने यो हमलाको तार शर्मिलासँगको विवादले होइन, बरु उनको सामाजिक अभियानले छोएको छ। उनले यो हमलालाई आफूले उठाएका अरू मुद्दाहरूको जवाफको रूपमा हेरेका छन्। अझ भन्नुपर्दा भुजेलले त सिधै केही म्यानपावर एजेन्सीहरूमाथि औँला उठाएका छन्। उनको आरोप के छ भने उनले अवैध रूपमा मान्छे विदेश पठाउने धन्दाको पर्दाफास गर्न खोजेकै कारण उनीमाथि यो हमला भएको हो। अब यदि यो साँचो हो भने यो मामिला व्यक्तिगत झगडा मात्रै रहेन, यो त एउटा सङ्गठित अपराधको हिस्सा पनि हुन सक्छ। र अन्त्यमा हामी एउटा ठूलो प्रश्नसँग आएर रोकिन्छौँ। प्रकाश भुजेलको आश्रममा भएको त्यो हमला के साँच्चै व्यक्तिगत बदलाको परिणाम थियो वा त्यसको पछाडि कुनै ठूलो शक्तिशाली समूहको षड्यन्त्र लुकेको छ? यो व्यक्तिगत युद्धको असली सत्य के हो, त्यो रहस्य अझै पनि पर्दा पछाडि नै छ।